यो दृश्य तपाईँ देखिरहनु भएको छ। अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 निवासी सरस्वती खड्का र ईश्वरा खड्काको विभत्स तरिकाले हत्या भएपछि आज संस्कारका लागि यो वर्षाली गाडमा ल्याइएको छ। र म तपाईँलाई यो दृश्य देखाइरहेको छु। दुईटा फुपू र भदैको लास हो यो शव अन्तिम संस्कारका लागि ल्याइएको छ। र उहाँको यो घटनाले सिङ्गो गाउँ त स्तब्ध छ नै, त्यो सँगसँगै उहाँका आफन्तहरू यसरी बेहोस अवस्थामा हुनुहुन्छ। उहाँको मृतकको जेठो बुवा यसरी बेहोस हुनुहुन्छ छोरीको निधनपछि। उहाँ बोलिरहन भएको उहाँको बाजे र यताको बसिरहनु भएको सरस्वतीको बुवा हो। ईश्वराको बुवा इन्डियाबाट पुग्दै हुनुहुन्छ र यहाँ को जेठो बुवा ईश्वराको बाजे उहाँ यस्तो अचेत अवस्थामा हुनुहुन्छ। छोरी र नातिनीको निधनपछि उहाँहरू यसरी निकै स्तब्ध हुनुहुन्छ, यसरी बेहोस अवस्थामा हुनुहुन्छ। यो हामी सबैका लागि दुःखद घटना हो।